दर्शकवृन्द, यो आज विश्व मजदुर दिवसको दिन परेको छ र यहाँनिर जुन गोलघरको पछाडिपट्टि श्रमदान भइरहेको छ, जहाँ कि गोलघरको यो सुरक्षाको लागि भनेर यहाँनिर श्रमदान भइरहेको छ। आज श्रमबार त होइन, तैपनि आज सार्वजनिक बिदा चाहिँ हो र आज के कति काम भएको छ अपडेटको लागि म फेरि पनि उपस्थित भएको छु। हावा एकदमै चलेको छ र हावा एकदमै चलेकोले अलिकति हाम्रो आवाजलाई केही सुन्नमा कठिनाइ हुन सक्ला, तैपनि म तपाईँहरूलाई यो पछिल्लो अपडेट दिनको लागि म तपाईँहरूको माझमा उपस्थित भएको छु। र आज जुन अगाडिपट्टि देखाइरहेको छु, यो जुन अहिले ट्र्याक्टर एउटा आइरहेको छ अहिले लोड भएको, त्यस्तै गरी यहाँनिर तपाईँको जेसिबीले काम गरिरहेको छ यहाँ यतापट्टिको जुन बनाउनलाई र तल्लोपट्टि एउटा फाउन्डेसन बनाउनको लागि भयो काम निरन्तर भइरहेको छ भने अब फेरि माथिबाट जुन ढुङ्गा टिप्ने काम भइरहेको छ र आज जुन यो प्रोटेक्सन वालको काम कति भएको छ म तत्काल जानकारी दिनेछु र अब काम भएको ठाउँबाट म तपाईँहरूलाई भिडियो सम्प्रेषण गर्नेछु। बिहानै अलिकति कम थियो, आज मौसम पनि अलिकति खराब भएको हिसाबले धरानको मौसमलाई अलिकति सुधार हुन समय लागेको थियो र अहिले मौसम पनि सुधार भइसकेको छ र श्रमदाताहरूको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। र आज काम कति भएको छ म त्यो जानकारी गराउनका लागि म तपाईँहरूको माझमा फेरि पनि म आउँदैछु।
खै हुन्छ जस्तो लागेन, तिनजनाले मात्रै हुन्छ भने। यता सुनौँ न, हुन्छ? हो, नेपालीले कामै गरेको छैन, हामीले के देश विकास हुन्छ।
दर्शकवृन्द, अहिले हालसम्मको काम यो अगाडिपट्टि यो छ, यो माथि त्यो जाली छ, त्यो जालीदेखि वरदेखिको एक लेयर, यो जम्मा 3 लेयर जाने गर्दछ र यो एक लेयर सक्दै सक्दै आइरहेको छ। आज अलिकति मौसमले साथ नदिएको अवस्थाले अलिकति ढिलो श्रमदान सुरु भयो, तैपनि यहाँनिर नियमित श्रमदान कार्य भइरहेको छ। यहाँनिर अगाडिपट्टि देख्न सक्नुहुन्छ यो अगाडिपट्टिको जुन ग्याबिङ बन्दैछ। ल अझ जुन फाउन्डेसन यसको यो खनिसकेको छ र अब बाँकी काम यति मात्र रहेको छ। लगभग अहिले नेपाली समयअनुसार 10 बजेर 15 मिनट भएको छ र आज यो तार जाली एक टोलीले बनाउँदै हुनुहुन्छ भने यहाँ तार जाली बिछाइसकिएको ठाउँमा यसरी श्रमदानबाट ढुङ्गा भर्ने काम भइरहेको छ। अहिले यहाँ धेरै श्रमदाताहरू हामी देख्न सक्छौँ। आज विश्व मजदुर दिवसको अवसरमा हुन्छ। माथिबाट यो जाली छ, यो माथिल्लो लेयरको एउटा त्यो जम्मा 3 लेयर यो जाली लाग्नेछ र अहिलेको जुन फाउन्डेसन जति खनिएको छ यति मात्र हो र आज लगभग यो सक्ने योजना रहेको छ र अहिले नेपाली समयअनुसार जुन कामको अपडेटको लागि म यहाँ आइपुगेको छु र श्रमदाताहरूको धेरै यहाँनिर बाक्लो उपस्थिति रहेको छ, नियमित काम भइरहेको छ। अब यो लगभग यही गतिमा काम भएको खण्डमा धेरै समय नलाग्ने पनि जानकारी गर्न चाहन्छु। यसरी नियमित कामहरू चाहिँ भइरहेको छ। अहिले ट्र्याक्टरले यहाँ थुपारेर छोडेको यो ढुङ्गालाई एकैचोटि यसरी उठाइरहनु भएको छ। दर्शकवृन्द, म फेरि पनि जानकारी गराउन चाहन्छु, यो अघिल्लो हप्ता शनिबारको दिन सोमबारको दिन चाहिँ यो सकिसकेको छ र जुन यो त्यसपछि हिजो अस्ति 2 दिनको श्रमदानमा यो काम यति भएको छ भने आज यसको जुन अन्तिम बिन्दुमा चाहिँ श्रमदान काम भइरहेको छ र अन्तिम बिन्दुमा आज सक्ने योजना रहेको छ र आज सक्नका लागि भनेर धेरै श्रमदाताहरू आज विश्व मजदुर दिवसको उपलक्ष्यमा यहाँ श्रमदाताहरूको धेरै मात्रामा उपस्थिति हामी देख्न सक्छौँ र आज सोही मात्रामा जो चाहिँ अनपेक्ष ढङ्गले पनि श्रमदाताहरूको यहाँ उपस्थिति रहेको छ। जो चाहिँ आज श्रमबार त होइन, आज शनिबार होइन, श्रमबार होइन, श्रमबार नभए पनि यति धेरै श्रमदाताहरूको उपस्थितिले के जनाउँछ भने पक्कै पनि देश विकासको लागि, देश निर्माण गर्नका लागि स्वयं नीतिले मात्र हुँदैन, नीतिले मात्र हुँदैन र आवश्यक जनशक्ति परिचालन गर्नका लागि विकाससँग जनतालाई जोड्ने एउटा जुन माध्यम धरानबाट सुरुवात भइसकेको छ र त्यही अनुसार काम यहाँनिर भइरहेको हामी देख्न सक्छौँ। र यहाँ अहिले यो गोलघर अथवा बहुभाषिक पाठशाला पछाडिपट्टिको यो प्रोटेक्सन वालको लागि चाहिँ यहाँ श्रमदान भइरहेको छ। आज श्रमबार त होइन, मौसमले अलिकति साथ नदिएको अवस्था छ, एकदमै हावा चलिरहेको छ, धुलो पनि उडिरहेको छ, त्यस कारणले पनि धेरै श्रमदाताहरू चाहिँ अलिकति उहाँ आउनबाट असर भए तापनि यहाँ श्रमदाता जति उपस्थित भएको छ उहाँहरूको उत्साह र जाँगरलाई सधैँ उहाँहरूको जुन यो उत्साह र जाँगरलाई चाहिँ हामी एकदमै कदर गर्नेछौँ र कदर गर्नुपर्छ, किनकि अलिकति मौसम खराब भए तापनि यहाँनिर उहाँहरूको जुन उत्साह यो जाँगरलाई चाहिँ मरेको छैन। अब यो माथिल्लो एक लेयर छ, यो माथिको जुन यो एक लेयर चाहिँ यो जाली छ, यो जाली यो यहाँबाट बुन्दै बुन्दै ल्याइनेछ र यहाँको जुन आज इन्डिङ पोइन्ट छ, आज यो जति पनि यहाँ फाउन्डेसन खनिएको छ त्यो फाउन्डेसन खनिएको भागसम्म त्यहाँसम्म चाहिँ आजको श्रमदान हुनेछ र आज लगभग लगभग यो सक्ने योजना छ र आज यो श्रमदान सकेर मात्र घर जाने भन्ने जुन योजना पनि राखेका छन् श्रमदाताहरूले र सोही अनुसार काम चाहिँ निरन्तर भइरहेको छ। दुईटा जेसिबी प्रयोग गरिएको छ, तर आज चाहिँ एउटा चाहिँ उसको फाउन्डेसन खनिसकेको छ र यहाँनिर अर्को यो ट्र्याक्टरले थुपारेर राखेको ढुङ्गालाई चाहिँ अलिकति स्थानान्तरण गर्नका लागि यो प्रयोग भइरहेको छ भने आज यो ढुङ्गा टिप्ने कार्यक्रम धेरै माथिबाट जुन चाहिँ माथि माथिको जुन भाग छ लगभग लगभग यहाँबाट 1 किलोमिटर टाढै पर्ने भाग छ, त्यो भागदेखि चाहिँ अहिले ढुङ्गा ओसार्ने काम भइरहेको छ। ट्र्याक्टरहरूले र त्यहाँ श्रमदाताहरूले ढुङ्गा टिप्ने काम पनि भइरहेको जानकारी गराउन चाहन्छु। यो टिमले अहिले जाली बनाउँदै तल ओसार्ने काम चाहिँ भइरहेको छ। अहिले यहाँ श्रमदाताहरू पनि आफ्नो आफ्नो विभाग र आफ्नो आफ्नो सिप अनुसारको काम चाहिँ भइरहेको छ। अहिले जुन यो जाली चाहिँ बुनिसकेको जालीलाई चाहिँ यसरी ओसार्दैछ केही टिमले भने यहाँ यो टिममा अहिले जालीहरू बन्दैछ र बनाउँदै हुनुहुन्छ उहाँहरू। अहिले यो जाली बनाइसकेपछि यहाँनिर तयारी गर्नेछ र यो तयारी गरिसकेको जालीलाई ठाउँसम्म पुर्याउनको लागि चाहिँ केही श्रमदाताहरू परिचालित हुने गर्दछन् भनेर आफ्नो आफ्नो सिप र आफ्नो आफ्नो क्षमता अनुसार यहाँ श्रमदाताहरू चाहिँ काम गर्ने गर्दछन्। कोही ढुङ्गा बोक्ने काम र कोही चाहिँ जाली बनाउने र कोही मिस्त्रीको काम पनि श्रमदाताहरूले आफै नै गर्ने गर्दछन्।
ए बाँधेको छ नि।
यसरी श्रमदाताहरूको बिचमा जेसिबी काम गरिरहेको छ। यहाँ नियमित रूपमा निरन्तर काम भइरहेको छ। आज श्रम वार्ता होइन तैपनि एउटा मजदुर दिवसको, विश्व मजदुर दिवसको अवसरमा सार्वजनिक बिदा परेकोले धरानका नगर प्रमुखको पनि उपस्थितिमा अहिले यो श्रमदान कार्य चाहिँ भइरहेको छ। यो पछिल्लो अपडेट म तपाईँहरूले देखाउँदैछु। र अब यो लेयरको काम पनि भइरहेको छ। यो लेयरको लागि यो जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ, हामी देख्न सक्छौँ।